मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै पोखराको भ्रमण वर्ष समुद्घाटन गर्ने क्रममा नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र त्यहाँका मेयर धनराज आचार्य आग लागि भनौँ कि अब त्यो जलनमा पर्नु भएको छ। म उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनका लागि हामी सचेतनताका कुराहरू पनि अपनाउनुपर्छ कि भन्ने कुरा जोड दिन चाहन्छु। र त्यसै गरी हिजो मात्रै नरैनापुर, बाँके जिल्लाको नरैनापुर गाउँपालिकामा 15 वर्षीय एउटा बालिकामाथि जबरजस्ती करणी भएको छ। अहिले ती बालिका नेपालगञ्जको भेरी अस्पतालमा उपचारार्थ छन्। यस्ता जघन्य अपराधमा जो संलग्न छन् यिनीहरूलाई चाहिँ कुनै कुराको पनि छुट नदिकन कारबाहीको प्रोसेस काहीँनिर नरोकिकन अगाडि बढाउनको लागि म सरकारको ध्यान आकर्षण।